सो हेलो गाइज, मेरो चाहिँ फेरि यहाँ साइड स्ट्यान्ड पनि छैन, अनि यसरी ढल्काएर राख्नुपर्ने हुन्छ। त्यस्तै जानुपर्ने। अनि चाहिँ सदा बाबा बनाइसकेँ गाइज मैले चाहिँ प्रब्लम के के गर्ने प्रब्लम चाहिँ बनाएँ है, क्या मजा आइरहेछ। अब कति दिनलाई चल्छ थाहा छैन, त्यहाँदेखि चलाउनु चाहिँ पर्ने हुन्छ बिस्तारै बिस्तारै लाएर। हामी आज खोइ कहाँ जाने जाने प्लानै फिक्स भएको छैन। अब यहाँ म दाइकोमा जान्छु, अनि दाइको त्यो हल्का के के काम सल्टाएर त्यहाँबाट हामी जानुपर्ने हुन्छ, सल्लाह गरेर कहाँ जाने के गर्ने कस्तो गर्ने भनेर होइन। चौमेतिर चाहिँ हरन बजाउनु पर्छ है गाइज। हामी फेरि लागिसक्यौँ। अब यहाँबाट दाइको घरबाट पम्प जाँदैछौँ, पेट्रोल पम्प पुगेर अनि पेट्रोल हालेर हामी गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। यताबाट आएछ दाइ नै, यतैबाट आएछ, यतैबाट जाउँ। हामी चाहिँ सर्लाक्क लगाएर पेट्रोल पम्प जानुपर्ने हुन्छ पेट्रोल हाल्न। आज चाहिँ हामीसँग एउटा एनएस एउटा 220, अनि मान्छे अहिले कतिजना हुन्छ भनिहाल्छु त्यहाँ। अनि अहिले पेट्रोल पम्प जानु लाग्यो। यताबाट गएको भए छिटो पर्थ्यो, दाइ यताबाट चल्दै। बेला बेला त दाइले रड बढेर चाहिँ आज भर्खर रड थाल्यो। मेरै भुल चढ्यो हो कि न है। बालेनको डोजर आएछ है ललितपुरमा पनि बालेनको डोजर। अब यहाँबाट टक्क लेफ्ट लिएपछि हामी जानुपर्ने हुन्छ।
है, हातेको पेट्रोल पम्पमा हामी आइसक्यौँ। अब टक्क पेट्रोल हालेर फेरि भेट्नेछौँ हामी है। त्यहाँ दामी ठाउँ देखाइदिन्छु म हजुरहरूलाई घुम्नको लागि, बस्नको लागि है। यस्तो दामी ठाउँ छ नि त्यहाँ, wow छ क्या, wow। जाँदैछौँ हामी यहाँबाट। अफरोड चाहिँ फेरि अफरोड चाहिँ मरतै अफरोड छ क्या फेरि यहाँ चाहिँ। Come, come, let's go. Natural आगो बल्ने ठाउँ है केटा हो यता चाहिँ, त्यहाँ अगाडि छ है। दाइ दाइहरूलाई खालि म अगाडि दाइहरूलाई यहाँबाट होइन, अलिक अगाडिबाट नेचुरल आगो बल्ने। निशान दाइ, हिजोको ठाउँ जाने, हिँड्नु त अगाडि। अँ, यहाँबाट नेचुरल आगो छ, हिँड्नु हिँड्नु हिँड्नु, उदय दाइको पछाडि हिँड्नु न। यहाँ नेचुरल आगो छ यता। के भयो मेरो कपडे सिधै जान लाग्यो क्या हो, तान्दै तान्दैन बाइकले। केटाहरू अगाडि पर्खिरहेछ उरुरुरुरु गर्दै। ल चल्दै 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 जानुपर्छ हामी होइन। यो चाहिँ लुबुको के मन्दिर भने श्री लुबु माध्यमिक विद्यालय रहेछ यहाँ। यहाँबाट यता तलतिर झरेर हामी जानुपर्ने छ तलतिर। यता उता गर्नुपर्ने हुन्छ। यहाँबाट तल, यहाँबाट यता गाडीबाट हामी तलतिर। केटाहरू आउनु पऱ्यो केटाहरू अगाडि छ यतिको। एकदम आफ्नो चलाउने बेलामा आफ्नो नजर र है। नेपाली डाँडामा हो, नेपाली डाँडा। कस्तो दामी छ क्या यहाँ माथि डाँडा हो, यत्रो ठुलो ठाउँ छ क्या। हाम्रो गाउँघरतिर चाहिँ त्यो बारी त्यो आली आली भन्छ है, यहाँ चाहिँ त्यस्तो बारीलाई बागै बनाइदिएको क्या। अनि बाग ल सामानहरू पनि लिन सक्यौँ हामीले यहाँबाट, माथि चाहिने सामानहरू है। माथि छ त्यहाँ एउटा आन्टी बस्छ नि, लास्ट महँगो लिन्छ क्या त्यहाँनिर। अनि त्यो आन्टीलाई चक्मा हान्नु पऱ्यो गएर, बिचराहरूलाई यस्तो लुटेको 100 रुपियाँ चरबटे रे चाउचाउ नहालिकन यति ल्याइरहेछ।
अनि पानी एउटा भनेदेखि दुइटा ल्याएछ। अनि के भन्दो रहेछ भने त्यो तिमीले मैले दुइटै ल्याएँ, अब नफर्काउने, एक किनेर लग न भनिदिरहेको क्या। त्यस्तो त्यस्तो हुन्छ है। यहाँबाट हामी यता लेफ्ट उकालोतिर जानुपर्ने हुन्छ, उकालो। यसलाई चाहिँ लामाटार हिल भन्छ गाउँ यहाँको। यहाँबाट हामी माथि चढ्नुपर्ने हुन्छ ट्याक्क लगाएर उयो बाटोबाट। त्यहाँ बाइक पार्क गरेर हिँड्दै जानुपर्ने हुन्छ। कस्तो तर्सिरहेको थियो अङ्कल, मैले यता हालिदिनु लागेको थिएँ बाइक। आइपुगिसक्यौँ हामी सबैजना।
भ्यू देखाइदेऊ न नजरा तलको।
ए टक्क डबल स्ट्यान्ड लाउनुपर्छ मेरो, फेरि स्ट्यान्ड पनि छैन, सिङ्गल।
तिम्रो ह्यान्डल लक छ, मेरो ह्यान्डल लक छैन नि त फेरि।
भ्यू त कति हो कति भ्यू त।
तिम्रो चाहिँ सबै छ।
मेरो त सबै छ, सबै छ, मेरो त सबै छ है।
दुईजनाको साइड लाइट बोल्दैन, तिम्रो सबै बोल्छ।
मेरो त सबै बोल्छ। झिलिमिली हो, तिहार हो, तिहार।
स्कुटी हो।
आया।
ठिक छ ठिक छ, बलाउनु पर्छ, बलाउनु राम्रो हो।
कताबाट जाने यो बाटो त होला?
यही बाटैबाट जाने। झन् जति हाइटमा पुग्यो त्यति दामी देख्दैछ है, होइन त?
आज क्लियर पनि रहेछ क्या।
आज क्लियर पनि छ अलिकति।
योभन्दा हिजो क्लियर थियो झन् बबाल।
हिजो हल्का पानी परेर सब डस्ट झरेको थियो नि त।
झन् माथि गएर देखाउने छौँ हामी।
नजिक गएर
बाटो नै यस्तो राम्रो छ है, सिँढी नै सिँढी छ।
टर्च बालेर, टर्च भनेको उयो लाइट भयो, स्कुटरको लाइटले होइन।
ऊ माथिसम्म सिँढी छ। त्यहाँनिर ट्री हाउस पनि छ, म ट्री हाउस पनि देखाउँछु तपाईँहरूलाई।
दाइ मजाको रहेछ है त्यो।
तल मजाको होइन कि
ट्री हाउस पनि देखाउँछु म।
जान्छ होइन,
ट्री हाउसहरू छ, यस्तो राम्रो बाटोहरू छ हाम्रो।
सिधै गऱ्यो।
बाहिर म अस्ति बाहिर मेरो त हाउसफुलै भएको थियो।
हाउसफुल होइन नि यार, वेलकमको घर हो
ए अँ, वेलकमको चाहिँ घर हो।
हाम्रो, वेलकमको घर।
ऊ त्यहाँ माथि छ ट्री हाउस त्यहाँ। ल हामी ट्री हाउस भएको ठाउँ आइपुग्यौँ। यस्तो रहेछ यहाँ चाहिँ, खुड्किलै छैन नि, कहाँबाट चढ्ने हो भरे।
हाम्रै भान्सेको हो त्यो,
यस्तो गरेर ट्याक्क चढ्यो।
अगाडि चढ्ने मान्छेलाई खुड्किला चाहिँदैन अरे क्या, पखेटा चाहिन्छ अरे भाइ।
हाम्रै केटा।
यहाँ पनि यस्तो रहेछ ठाउँ। ओ जङ्गलको बिचमा है ट्री हाउस दामी रहेछ नि।
यहाँ हेलमेट राख्ने ठाउँ छ है,
ऊ हेलमेट राख्ने ठाउँ पनि रहेछ त्यहाँ। दामी छ ठाउँ चाहिँ, दामी छ। यस्तै यस्तै ठाउँ हेर्नको लागि लाइक सेयर सब्सक्राइब गर्नु होला मलाई।
पछि गर्लफ्रेन्डहरू लिएर आउनु घुमाउनुलाई हुन्छ,
देखाउँछौँ हामी दामी दामी ठाउँ। सही छ सही। यहाँ माथि पनि सिटिङ स्पेस रहेछ सानो है, ठिक्कको दुईजना तिनजनाको लागि चिया खाँदै चट्ट भ्यू हेर्नलाई।
तर भए चाहिँ छैन।
ल अब हामी यहाँबाट निस्किदिएको ट्याक्क लाएर मासतिर जाने। अब मासतिर डाँडामा यस्तो दामी हावा चलिरहेको छ सुरुरुरुरु। यतैबाट झरिदिउँ न म त है।
जानुपर्छ क्या अब।
कहाँ? ए हावा चलिरहेको छ सुरुरुरुरुरुरुरु। ए देखेन नि फेरि। ए हावा चलिरहेको छ सुरु। ए देखेन नि फेरि। यहाँ चाहिँ माथि मन्दिर रहेछ एउटा। कुन मन्दिर रे दाइ हो?
त्यहाँ लेखेको छ त नि, त्यहाँ उ त्यो जुम गरेर हेर्नु राख्नु।
कहाँनिर?
कुन मन्दिर हो?
किराँत माङसेरो,
माङ्सेसे।
किराँत माङसेरो भन्ने मन्दिर रहेछ।
मान्छे होइन मान्छे
ए माङसेसे।
किराँत मान्छे
यस्तो हावा चल्ला।
कस्तो गाह्रो नाम यार,
माङ्सेसे हाम्रो काम माङदिने रे क्या।
यहाँबाट रहेछ बाटो।
कस्तो गाह्रो नाम छ है। गुगल जस्तो क्या, पेलेको नाम जस्तो।
आमा 360 छ त।
किराँते मान्छे त्यति चाहिँ याद छ, अरू चाहिँ के हो?
हावा पनि कस्तो लागेको है दाइ। वहाँनिर नेपालको झन्डा पनि रहेछ, सबै देख्दो रहेछ नि यहाँबाट त है, 360।
भक्तपुर धरी खाइदियो है, भक्तपुर खाइदिएन त। उ त्यो त हो नि जडीबुटी होइन।
इँटा भट्टा सबै जडीबुटी एयरपोर्ट छेउमै छ। एयरपोर्टको इन्डिङ लाइन कहाँ छ?
आनन्द छ है। अब सरर हावा लागेछ, मजाले भ्यू हेर्दैछ दुईजना, शान्त छ दुईजना।
खोला पनि देख्न पाएको भए कति मजा आउँथ्यो है।
हावा त
हो कि नै भन त, खोला भएको भए क्या यहाँनिर खोला देखाएको त।
लाकुरीको रुख पनि रहेछ यहाँ एउटा,
अब बिस्तारै बिस्तारै खोलाहरू
नभ्याउने रहेछ क्यामेराले।
कतिपय घरहरू अब डिमोलिस हुन्छ होला है।
अब हजुरहरू तल बाइक रोकेको छ, अब त्यो बाइक लिएर अनि फेरि हामी कहाँ हुन्छ चप खान जाने होइन दाइ? चप खान जाने भने त हामी
भोक लाग्यो क्या,
चप खानुपर्छ। अब
भोक लागिरहेछ यार मान्छेलाई।
C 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 C.
cc
दामी सुट चल्ला है माथि। ड्राई पिकनिक आउन चाहिँ दामी छ क्या प्लेस त है, ड्राई पिकनिक आउन।
अनि यसरी फोहोर चाहिँ नगरिदिनु होला।
फोहोर चाहिँ कृपया सबैलाई भन्दैछ। यहाँ चाहिँ दामी बेसे गर्छ जस्तो लाग्यो मलाई चाहिँ, बेहरू गर्छ जस्तो लाग्यो।
के
बे क्या बे।
बिहे होइन क्या, के हो क्या यो? बिहेको त होइन, यो पूजा गर्छ यो।
हेर्नु नि त्यहाँ के के छ,
होइन क्या,
यस्तो यस्तो छ।
बिहे गर्ने पनि हुन्छ क्या। किराँत मान्छे हामी तामाङ कस्तो लामो नाम क्या, आएर बसेको किराँत मान्छे।
बाटो चाहिँ राम्रै छ है दाइ, बाटो चाहिँ राम्रै छ।
बाटो
यस्तो खुड्किलो बनाइदिए।
बाटो यो तलबाट हेर्ने बेला चाहिँ क्या दामी देखिन्छ क्या,
माथिबाट चाहिँ माटोको थुप्रो जस्तो है।
माटोको त्यो स्लोप भएको जस्तो मात्रै देखिन्छ।
अब
सब काटेर यो के अरे कोदालो र चपराले काटेर बनाएको होइन त यो।
हाम्रो भ्युवर्सहरूलाई देखाइदिउँ न यहाँबाट बाटो यस्तो भयो भनेर। टक्क जानुपर्ने हुन्छ अब बाटो। यहाँ त झन् पुरै ढलान गरेर हिँड्दै
टुकुर टुकुर हिँड्नुपर्छ यहाँ।
किटिक किटिक टिक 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 गर्दै।
अगाडिको क्या यस्तो अगाडिको एङ्कलको अगाडि
लास्ट भ्यू यहाँबाट। अब उठाउनु त हल्का त बाइक डबल स्ट्यान्ड छ, के गर्नु।
ल let's go. ए ए ए पाउनु पाउनु, यता पहिला झर्नु न यतापट्टि, अनि स्ट्यान्ड खोल्नु अनि बस्नु। गाह्रो छ नि के गर्नु हाइट कम हुनेहरूलाई होइन, हाइट बाइक चलाउँदाखेरि। रिसोर्टहरू पनि छ यतातिर, क्याफेहरू, रेस्टुरेन्टहरू। हामी आउँदा कोही थिएन, अहिले अब फेरि झर्नु न यता, फेरि झर्नु फेरि। ए बिस्तारै दाइ मम, मेरो नि फेरि डबल स्ट्यान्ड छ क्या फेरि। ल अब चाहिँ let's go. जम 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 जम। यहाँनिर आइपुग्यो हामी सुर्खेत आइपुग्यौँ। यहाँनिर सुर्खेत सुर्खेतबाट लोड लागेर हामी ग्वार्को जाने बाटोतिर जानुपर्ने हुन्छ। चप खान चाहिँ यहाँ पेट्रोल पम्प छेउमा छ क्या, चप खाने ठाउँ दामी। र खाजा पनि खायौँ हामीले यहाँ रामदाईको पसलमा, राम खाजा घर हो यो चाहिँ। यहाँनिर चप दामी पाउँछ। ए ल जम जम जम। हामी अब जाँदैछौँ पेट्रोल पम्प पछाडिको बाटो यो चाहिँ हाम्रो बाटो। जाम परेको त्यहाँ अगाडि, अघि त्यो माइक्रोले गर्दा रहेछ। माइक्रो गएको थियो नि यत्रो ठुलो। बुलेट चाहिँ लिनुपर्छ है, लिनै पर्ने हुन्छ यो बुलेट चाहिँ। ल गर्दै हिँड्नुपर्ने है, के गर्नु अब यस्तै हो। बुलेटमा अब ओभरटाइम हान्नुपर्ने हुन्छ। ओ चाइनिज गाडी हो क्या यो? कमेन्ट गर्नु त गाइस, कुन गाडी हो यो? तरकारी सरकारी बोकेर हिँडेको। दामी रहेछ तर यार। कति धेरै ट्राफिक हुने भएर आजकल यता पनि पहिला पर्दैन थियो। हिजो भेटाएको थिएँ यो बिचरा अङ्कलले। ल दाइ, दाइसँग पनि सोध्यौँ हामी।